गाइजहरू हेर्दा हेर्दा दाइको चाहिँ जाने बेला पनि भइसक्यो।
सानो बसाइ
अब आज 11 बजीको फ्लाइट छ। अहिले चाहिँ कति 7:35 भइसक्यो।
लाउँछ।
हामी घरबाट टिकट गरेर निस्किन जान लाग्यो।
उसले हालेको
टक्क हाम्रो यहाँ
रुपेले यहाँ
उसहरू टक्क यहाँ उस भयो है, टक्क फलफुलहरू भयो, अनि पानी भयो, अक्षता भयो, पत्ती भयो। अनि हाम्रो नेवारहरूको चाहिँ सगुन खाने भन्छ, त्यही हामीले सगुन टक्क रेडी बनाएर राखेको छौँ। हामी चाहिँ अन्टीको घर हो। टक्क हाम्रो दाइ चाहिँ ट्याक्क रेडी भएर हिरो हेन्सम भएर छ। आज दाइ चाहिँ आज गसी चाहिँ होइन, अब 2-3 वर्षपछि बल्ल आउँछ, न त त्योभन्दा अगाडि आउँदैन।
दाइको बिहे त्यतिखेर गर्ने हो, ल हेल्यो।
टक्क दाइको बिहे पनि अब 2 वर्षपछि अब हुन्छ होला मेबी होइन।
हेल्यो रमाइलो।
हामीले घरमा पनि लगाइदिनु थियो टिका त, त्यो भिडियोहरू चाहिँ सबै डिलिट भयो। मम्मीले फेरि लगाइदिनु भयो। अहिले चाहिँ टक्क साइडको बेलामा टिका लाएर
मैले
ल सगुन पनि टक्क दही ट्याक्क।
अन्डा सानो।
के अन्त हात लियो, अलिकति टोके टोक्छ बरु। अँ ल ट्याक्क हाम्रो नेवारको सगुन चाहिँ अन्डा हुन्छ होइन। अब हुन त रक्सी नै हुन्छ होइन, रक्सी चाहिँ खाँदैन दाइले चाहिँ, लोकल रक्सी चाहिँ। त्यो दही छ त्यो खुट्टामा चाहिँ सगुन चाहिँ ट्याक्क ल्याएर।
रेडलेमा ल्याइदिनु
ल्याइदिउँ।
त्यति भन्नु।
मम्मी चाहिँ होइन रुन्न भन्नुहोस् नि त, let's see.
हाँसेछु रुन्न।
हाँस्नु भयो है हाम्रो मम्मी।
अङ्कल ल्याइदिने बित्तिकै खाएर लिन्छ।
दुईटा टोकेर ल्याउनु पनि कमाउन जाने म किन रुने नि होइन।
नगर्नु न यहाँ नाच सबै
त्यसो यसो गरेको छु नि।
हात धोइसकिनु होला नि।
यसले मलाई रुन्छ भने क्या म रुन्न नि है।
पोर्चुगल
किन रुने?
हो नि।
छोरा अब देश विदेश कमाउने कमाउनु जाने छोरालाई नै रुन्छ।
पोर्चुगल जान लाग्दाखेरि तँलाई कस्तो फिल भइरह?
कस्तो फिल हुन्छ विदेशमा नै कस्तो फिल हुन्छ पैसा गएर आएको भए।
यहाँ बिग्रियो भत्कियो
अँ पहिला नै गराएको।
हो नि।
अहिले चाहिँ
नराम्रो काम गर्यो भने रुने।
यता यता यता
अन्टीले टक्क टिका दिनुभयो।
त्यो त लगाएको थियो मम्मीले, यो लाउने भनेर क्या हो त्यो
दाइ नै हो नि लाउने।
हुन्छ त्यही
ल अहिले त ट्याक्क कानमा फुल लगाएको त ट्याक्क नेवार जस्तै देखियो अहिले चाहिँ।
हातमा हातमा पो लागेको।
सगुन दिएन सगुन।
सगुन दिने हो,
ऊ त्यही खुवाइदियो।
ल अङ्कल पनि आइसक्नु भयो।
दिने सगुन।
अङ्कल चाहिँ पसल जानुभएको थियो, अङ्कलले चाहिँ पसल बन्द गरेर क्यारेर आइसक्नुभयो।
छिटो छिटो गरेर होइन छोरालाई
छोरालाई छिटो छिटो गरेर छोरालाई चाहिँ ट्याक्क बिदाई गर्नको लागि।
बिदाई गर्नको लागि। ल शुभ यात्रा छ र काम राम्रो गर्नु,
घर सम्झेर
त्यो नलाउने रे,
त्यो नलाउन नलाउने अरे भएन
घर सम्झेर त्यो नलाउने, घर
नलाउने रे।
फेरि अब त्यो नलाउने, त्यो लाउने
सम्झेर दुःख सम्झेर
हाम्रो दाइ चाहिँ होइन ट्याक्क
भएभर लाउँछु कि
सगुन
मैले त खुवाइदिएँ।
सगुन दिएर
ढोग्न पऱ्यो भाग्यमा नि,
हो अलिक जान्दैन क्या यो।
खानु परिहाल्यो।
सबजना थाहा छैन। अब नेपालमा होइन यताउता नेपालमा जब
खुवाएर त्यहीँ राखेर
अरूलाई नि यो अन्डा सगुन हो कि दही नहालिकन अन्डा मात्रै दिन्छु है,
गरेर कमाइ होइन त्यति केही नै हुँदैन। त्यो विदेश यात्रा चाहिँ अब जानै पर्छ, रहरले होइन जाने, सबैजना बाध्यताले जाने हो।
ए
बाध्यताले हो।
यता खै उसले त उसलाई पो अगाडिबाट यार त्यतिखेर भयो।
उता गए भए देखाइन्छ
पैसा फेरि ल्याइन।
पर्दैन।
पर्दैन पैसा। ल दाइले चाहिँ ट्याक्क दही खाँदै हो।
दही त गिलियो रहेछ।
दही हो त, तपाईँ लगाउनु न त दही।
यस्तो लङ यात्राहरू होइन ट्राभलहरू गर्दाखेरि चाहिँ यात्राको बेला चाहिँ ट्याक्क दही खायो भने चाहिँ एकदम राम्रो हुन्छ भनेर टक्क दाइले दही खाँदै हो।
ठन्डा भयो।
अब देश यस्तै छ होइन, अब परिस्थितिले जानै पर्यो।
नेपालको
नेपालमा अब गरेर केही हुनेवाला पनि छैन, केही पनि छैन। मार्केट सबै लो छ यतिखेर, अब जानै पर्यो।
ल ल कि म लगाइदिएँ, हात धोवा भए म लगाइदिन्छु।
त्यो गाह्रो छ अब। अब सजिलो होइन, इनड्राइभ छ, इनड्राइभ गरेर ट्याक्सी बोलाउने हो, अनि त्यहाँदेखि हामी चाहिँ ट्याक्क जाने।
ट्याक्सी बोलाउ अब निस्किने।
अनि
खै ऊ ल्यायो कि ल्याएन तपाईँले?
नपिना भएको
खै झोला ल्याएन?
गाइजहरू नेवारको सगुन होइन, ट्याक्क सगुनहरू जाने बेला खानुपर्छ।
अन्डा खै तिम्रो अन्डा खै? अलिकति अनि पनि खानुपर्छ सगुन।
कहाँ भाइ लाउँछ दाइले टिका पर्दैन।
पर्दैन पर्दैन जायो भाइ भएको
निरजको खुसी
हिजो वहीँ गएर आएँ, आज म त ल्याइदिनु।
हानेर
यहाँ थियो त नि
सम्झिहालेँ
यो पर्दैन
त्यो यहाँ बस्नु सगुन त खानु
मलाई पर्दैन
हाम्रो दाइको लगेज चाहिँ त्यहाँ होइन,
पऱ्यो।
गेडागुडी धेरै खाएर होला है केटागुडी।
एउटा ठुलो लगेज भयो, एउटा चाहिँ सानो भयो हेन्ड क्यारी।
मलाई आज
हामीलाई चाहिँ त्यो लगेजवालाले चाहिँ किनिदिनु चाहिँ यो 30 केजीको लगेज हो भनेर होइन,
त्यो मफलर लान्छ होला नि, अरू लाउनु पाउँदैन। त्यो मफलर लानु एयरपोर्टमा लाउने, त्यो एयरपोर्टमा खोल्छ, यो भए ओढेर जान पाइन्छ।
यो चाहिँ उसलाई काम गर्नु।
30 केजीको लगेज हो भनेर हामीलाई चाहिँ 25 केजीको लगेज दियो।
त्यस्तो हो यस्तो खाल्छ
झोलामा हाल
बल्ल बल्ल ड्याम
अँ यो त एउटा पनि लाएर जानु पाइँदैन।
प्रेग्नेन्ट आइमाई जस्तो यस्तो बोडी बोके
त्यहाँ एकछिन छोडिदिँदा मात्र
अँ ल उठ ल
जस्तो होइन, हाम्रो लगेज चाहिँ त्यस्तो भएको क्या।
ल उठ।
ल
उठ्ने।
ल अन्टीले चाहिँ छोरालाई
दही लाउने दाहिनेपट्टि कि देब्रेपट्टि?
दाहिने लाऊ। दाहिने हो।
ल ए फुलतिर
दाहिने कता पऱ्यो त? उता है, यता फुलतिर। रातो मिसाउनु पर्ने क्या अलिअलि है।
धेरै नै भयो दही।
अझ यसो छुने मात्रै हो।
ए
बच्चाको सानो
भ्लग आयो, फेरि मेरो भ्लग आयो, म अलि राम्रो हुन्छ किन नदेखाएको म।
हाई हाई Bye bye. ओ रोसी क्या हो?
ल ल, राम्रोसँग जानु।
रोसी क्या हो? रोसी क्या हो?
म त रोहेन।
म त रोखेन, त रोसी क्या हो?
हाम्रो सल्लाहले चाहिँ खतरा एक्टिङ गरिदिएको है।
छैन
लाउने
बाबु त्यसमा
भाइ चाहिँ टक्कै पुगिसक्नु भयो भाइ चाहिँ।
भिडियो कलमा हो।
शुभ यात्रा मेरो छोरो।
आइ रातरी घरे।
हरियो
हरियो।
दादा उतापट्टि आउनु, यता आउनु, दादा दादा यता आउनु न।
ल
अब
ए खोइ देखेकै छैन।
ट्याक्क ल ल
ल
बुढो आउनु आउने, कस्तो फर्किँदै मान्दैन भने आउनु आउने यहाँ फर्किँदै मान्दैन
चट्ट लाग्यो। ल आउनु आउनु
हजुर
खाजा उडाउनु पऱ्यो भनेर
अहिले वहीँ एयरपोर्ट उडाउनु, एयरपोर्ट
घरबाट हिँड्दैन हाम छिरिसक्नु भयो?
ल अङ्कल आन्टी दाइ होइन।
छिरिसक्यो। ल ल
राम्रोसँग जानु, आफ्नो केयर गर्नु, बहिनीलाई सम्झिराख्ने।
दही लाउने हुँदैन नि, खै यहाँ दही
भान्जालाई देखाइदेऊ,
खान्जा कहाँ म यता भिन्नाको।
स्लिप भन्दा
भान्जा देखाइदेऊ।
यता मेरो दाइ
ल
निषेध।
खिच्यो
भिडियो गर्छ।
ल
के को अझै
हेलो भन्जै,
राम्रोसँग जानुहोस् भनिदेऊ न।
कता कता फेरि आएको थियो नि त्रिभुवन।
यता यता
गाइजहरू हामी चाहिँ निस्किन लागेको घरबाट अब चाहिँ लगेज लिएर होइन
घर राखेको बिर्स्यौ क्या?
के हो के हो
ट्याक्क त्यो मफलर हो त्यो। ए मुसी जानिस् मसँग जानिस् जाँदिनँ होइन।
पाउँदैन होला।
हेलो साथीहरू, हामीहरू चाहिँ अहिले चाहिँ टक्क एयरपोर्ट आइसक्यौँ, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। टक्क हेर्नु एयरपोर्टमा यस्तो डेन्जर भिड छ। ओ my God होइन त
ओढाइदिने अब चलि
अहिले ल हेर्नु त गाइस, हाम्रो देशको हालत कहाँ पुगेछ यो हेर्नु त, मान्छे कति छ, देश कहाँ गयो आफू हेर्नु। अब हाम्रो एउटा नेपाल देश कहाँ पुग्यो हेर्नु त, मान्छे कति छ, बाफ्रे बाउ। सबजना लगेज लिएर होइन टक्कै हाम्रो देश कहाँ पुग्यो विकसित भएर।
यो हेर्नु नि,
हाम्रो नेताहरूले विकसित गरिदिएर देश कहाँ पुग्ने कहाँ पुग्यो हेर्नु त। ल साथीहरू, दाइलाई चाहिँ ट्रली पनि आइसक्यो, हामीले लगेज पनि ट्याक्कै यहाँ हालिदिइसक्यौँ। ट्याक्क मेरो भ्लगको लोगो पनि लिएर गएको दाइले सम्झना होइन टक्कै। अन्त हो my God
खै जाने होइन,
जाने हो भाइ आउँछ
फोटो खिच्न जाने हो कि के गर्ने हो?
अब प्याक छ।
प्याक छ बडो हेर्नु त कति प्याक छ बाफ्रे बाप। जे पनि झ्याउ है। एकजना अगाडि अगाडि कसरी छिरिहाल्छ अनि। ल छोरालाई चाहिँ यहाँ टक्क सहयोग गरिदिनु भयो आन्टीले यहाँ। हामी चाहिँ अब जाऊँ, दाइलाई चाहिँ बिदाई गर्न लाग्यो हामी चाहिँ अब चाहिँ। हेर्नु गाइस, नेपालको गाडी कहाँ पुगेछ। नेपालको आधा जनसङ्ख्या त यहीँ छ होला एयरपोर्टमै। आन्टी नेपालको आधा जनसङ्ख्या त एयरपोर्टमै छ। हेर्नु कति छ बाफ्रे बाउ, my God. नेताहरू के गरेको यस्तो यो जनसङ्ख्या आधा चाहिँ सबै एयरपोर्टमा राखेर हेर्दा यस्तो यो। गाइस हेर्नु त यहाँ कति रमाइलो छ यहाँ, बबाल रमाइलो छ। नेपालको झन्डा गाइस भाइ चाहिँ नेपाल छोडेर जाँदैछ, अब 3-4 वर्षपछि बल्ल आउँछ। म चाहिँ नेपालको चिलो खुट्टा छु यहाँ।
हाम्रो दाइलाई चाहिँ होइन बिदाई पनि गरिसक्यौँ। दाइलाई चाहिँ मैले चाहिँ नेपालको झन्डा दिएको छु, नेपाल छोडेर जाँदैछ नि त दाइ चाहिँ ट्याक्क लगाएर। दाइ चाहिँ 3-4 वर्षपछि बल्ल आउँछ, अब 2-3 वर्षपछि। त्यही भएर नेपालको सम्झना भनेर एउटा छुट्टै नेपालको झन्डा फ्ल्याग दिएको छु मैले चाहिँ। ट्याक्क have a safe flight होइन।
Bye bye Nepal. You 2 years after year.
ल Have a safe flight, राम्रोसँग जाने, फोन गर्ने, तर घर सम्झेर काम गर्ने होइन। अब बाध्यताले जानु लागेको, रहरले त होइन नि त, त्यही भएर। ल हेर्नु त मान्छे कति छ। हामी चाहिँ अन्टी टक्क भाइ भएर होइन, हामी चाहिँ यति भएर छोड्न आएको दाइलाई चाहिँ। दाइसँग जाने भाइ चाहिँ उहाँ छ। गाडी चाहिँ जानु त, अनि भाइलाई थाहा छैन रहेछ उसलाई, विशाललाई।
भाइले थाहा छैन नि कता टाढो।
नेपाल सरकारले गर्नु पऱ्यो भने त आधा जनसङ्ख्या यहाँ एयरपोर्टमा। अहिले रातिको 9 बज्न लागिसक्यो, आधा जनसङ्ख्या यहीँ छ राति एयरपोर्टमै।
ध्यान दिएर कान खोलेर सुन्नु होला नेताहरूले।
नेताहरूले यस्तो गरेर ओ my God. हेर्नु त गाइस कति छ, नेपालको आधा जनसङ्ख्या चाहिँ यहीँ छ। नेताहरूले अलि राम्रो उस गर्नु पर्यो, अब केही गर्नु पर्यो। त्यो अरूको एक अर्काको खुट्टा तान्ने मात्र काम नगरौँ होइन।
भन्ने होइन, एयरपोर्टमै आएको।
हेर्नु यहाँ कति छ। ल गाइजहरू, दाईहरू, दाइजूहरूलाई होइन, विशाल भाइ पनि
यहाँ काम
ओ भाइ छ। ल आउँछ गाइजहरू, दाइ लु विशाल भाइ पनि अगाडि आउँदैछ। अरू केटाहरू त भित्र छिरिसकेछ। ओ उहाँसँग जाने
अरू आइपुगे छैन,
अर्को दुईजना लट्ठुहरू गइसक्यो भित्र, अरू त खै थाहा छैन।
अरू नि
अब कन्ट्याक्टमा बस्नेहरू मात्रै 4जना हो क्या रे। ल ल एमएसए फ्लाइट होइन।
पछि पछि आऊ बाबु।
ल हेर्नु त मान्छे, ओ my God. हाम्रो मम्मी चाहिँ रुन्न भन्नु थियो, आँसु पनि आएको छैन। हेलो साथीहरू, हामीहरू आउने बेला चाहिँ 6जना थियौँ।
अहिले 5जना चाहिँ बसेको टुरा
टक्क यता भाइहरू छ, 6जना थियौँ होइन। दाइले चाहिँ नेपाल छोडेर जानको लागि भित्र गइसक्यो। हामी चाहिँ अझै 5जना मात्रै हामी बाहिर है
वेटिङ
वेटिङमा। दाइ चाहिँ भित्र गएको छ, दाइले अहिले फोन गर्छ, अनि त्यसपछि अनि हामी चाहिँ अनि घरतिर लाग्छौँ। दाइलाई फेरि पनि अब सेफ फ्लाइट होइन, अब घर स्थिति के छ कस्तो छ सबै थाहा छ, अझ भनिराख्नु पर्दैन। नेताहरूले गरेर होइन, हाम्रो चोर नेताहरूले गरेर बाहिर जानै पर्यो, बाध्यताले जानै पर्यो।
बाध्यताले जानु पर्यो,
मैले देखाइहालेँ हजुरहरूलाई मान्छे कति भिड छ होइन। बेलुका पनि आधा जनसङ्ख्या, नेपालको आधा जनसङ्ख्या त एयरपोर्टमै छ के, सबैजना रहरले जस्तो बाध्यताले जानु लागेको थियो। नेताहरूले अब केही गर्नु पर्यो, त्यो एकको अर्काको खुट्टा तानेर मात्रै भएन अब।
नेपालमै गर्नु पर्यो।
ल गाइजहरू आज चाहिँ यति नै, बाई बाई गर्नु।
Bye bye bye.
हाम्रो मम्मी चाहिँ रुनु भएन कति पनि।